नमस्कार, टक टाइमको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राजनीतिको पछिल्लो परिदृश्यको कुरा गर्दाखेरि वामपन्थी दलहरू फेरि एकपटक मिलनको या सहकार्यको प्रयासमा छन्। सरकार आफ्नो तीव्र गतिको रेल कुदाएर विकासका गतिमा अगाडि बढ्ने प्रयास गरिराखेको छ र त्यतातर्फ आफू उन्मुख भइराखेको बताइराखेको छ। भलै यसका प्रति यसका काम कारबाही र कतिपय व्यवहारप्रतिका प्रश्नहरू नेपाली राजनीतिमा छँदैछन्। वामपन्थी दलहरूले समाजवादतर्फको बाटोको कुरा गर्दाखेरि यति बेलाको आवश्यकता भनेको अब देशमा समसामयिक राजनीतिमा देखिएका यावत अप्ठ्याराहरू पन्छाउँदै अगाडि जाने हो या समाजवादमा जाने, यति बेलाको प्राथमिकता के हो? वामपन्थी दलहरू आपसमा मिलेर अगाडि जानुपर्ने आवश्यकता हो या भइराखेको आफूभित्रको सङ्गठनलाई सुदृढ बनाएर अगाडि जाने हो? अबको बाटो के हो भन्ने बहस पनि यति बेला छँदैछ। नेतृत्व परिवर्तन र नेतृत्व हस्तान्तरणको कुरा अन्य राजनैतिक दलहरूमा, समग्र नेपाली राजनीतिमा छ, अझ बढी बेसी यो वामपन्थी दलहरूमा छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूभित्र यो विवाद या बहस अहिले पनि जीवितै छ। यसलाई नेकपाले कसरी लिन्छ? यिनै विषयको सेरोफेरोमा आज हामी छलफल गर्न यो स्टुडियोमा उपस्थित भएका छौँ र आज हामीले पूर्व प्रधानमन्त्री, तत्कालीन नेकपा एमालेको महासचिव, अहिलेको नेकपाका एकजना वरिष्ठ नेता झलनाथ खनाललाई स्टुडियोमा निम्ताएका छौँ। खनालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको स्वास्थ्य अवस्था कस्तो छ? ठिकठाक हुनुहुन्छ?
म एकदम ठिकठाक छु।
जेनजी आन्दोलन र त्यति बेलाको विद्रोह र त्यो घटना यहाँको परिवारसँग जोडिएको अवस्था आउँदा बित्तिकै र यहाँको स्वास्थ्यको कुरा गर्दा बित्तिकै यहाँको जीवन सङ्गिनीको स्वास्थ्यको पनि प्रसङ्ग जोडिएर आउँछ। उहाँ आगो घरभित्रै आगोले डढाइनु भएको थियो, लामो उपचार भारतमा गर्नुभयो, यहाँ पनि गरिरहनु भएको छ। स्वास्थ्य सुधार कस्तो भइराखेको छ उहाँको चाहिँ?
अब हामी एपोलोमा गएर, मैले चाहिँ भारतको एपोलोमा गएर लामो समय बसेर उपचार गरेर ल्याइयो होइन।
हजुर।
त्यसले गर्दा उनलाई बचाउन सकियो। अब अहिले पनि म किर्तिपुरको हस्पिटलमा चाहिँ बेला मौकामा गइरहने र उपचारको क्रमलाई उहाँहरूले जति मद्दत गर्नुभएको छ, गाइड गर्नुभएको छ, त्यो हिसाबले अगाडि बढाउने कामहरू भइरहेछ। उहाँको स्वास्थ्य चाहिँ अब उनको स्वास्थ्य क्रमिक रूपले सुधार भइरहेछ, अहिले सुधार भइरहेछ, तर यो अलिक लामो समय लाग्ने प्रक्रिया रहेछ। अब त्यो प्रक्रियामा तर बिट बाई बिट सुधार चाहिँ भइरहेछ।
राजनीतिक जीवनको यति लामो समय गुजार्नुभयो, देशको प्रधानमन्त्री कार्यकारी प्रमुख बन्नुभयो, उत्तरार्धमा, राजनीतिको उत्तरार्धमा नेताहरू अलि निष्क्रिय हुने, पढलेख कम गर्ने, सक्रिय जीवनबाट चाहिँ टाढिने यस्तो देखिन्थ्यो। तर ठिक उल्टो यहाँले हिजो मात्रै यहाँको त पुस्तकै विमोचन भयो, वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भनेर। यो पुस्तकका लागि सबभन्दा पहिला यहाँलाई बधाई छ।
धन्यवाद। म चाहिँ कस्तो छ भन्दाखेरि पहिलादेखि नै पनि म अध्ययनशील पनि मान्छे हो। किताबको चाहिँ म बुक लभरै हो। मसँग 13 दराज त किताबहरू थियो जो जलाइदिए यो 24 गतेको घटनामा।
हजुर।
र म लेखन कार्य पनि निरन्तर गरिरहन्छु। योभन्दा अगाडि पनि मेरा 14-15वटा किताबहरू निस्कि नै सकेका छन्।
हजुर।
त्यही पुस्तकको लास्ट पेजले पनि बताउँछ।
हो।
अनि म यो पोलिटिकल लेखनको साथसाथै अब अलिक कहिले कहिले म गीत पनि लेख्छु, कविता पनि लेख्छु। त्यो हिसाबले म लेख्ने कुराहरूमा पनि सक्रिय रहिरहन्छु। अहिले मैले 24वटा जति किताबहरूको पाण्डुलिपि तयार गरेका थिएँ। अब यो बिस्तारै म प्रकाशन गर्छु भन्ने हिसाबले त्यो सोचिरहेको थिएँ। तर चाहिँ अस्तिको 24 गतेको घटनामा झन् त्यो सबै पाण्डुलिपि समेत जलाइदिएँ होइन।
जलेर गयो। हजुर।
तर एउटा कम्प्युटरमा संयोगले त्यो कम्प्युटरको उसभित्र चाहिँ बच्ने एउटा प्रविधि रहेछ हो।
हार्ड ड्राइभ चिप्स के बाँकी रहेछ, त्यसको हार्ड ड्राइभ।
त्यो कारणले यो केही किताबहरू बच्यो। यो पनि यो बचेको किताब हो त्यो।
यसका लागि यहाँलाई बधाई छ। कथा कविता यहाँका चाहिँ गीतमा सङ्गीत भरेर हामीले सुनेकै छौँ। यो एउटा पाटो भयो। यहाँले मूलत वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भनेर यो हिजो मात्रै निस्केको भएको हुनाले मैले पनि यो किताबका चाहिँ धेरै विषय अध्ययन गर्न पाएको छैन। के सन्देश हो, यसको मूल स्पिरिट के हो, छोटकरीमा बताइदिनुहोस् न।
मुख्य कुरा भनेको के हो भने जस्तो 62-63मा हामीले एउटा क्रान्ति गऱ्यौँ, त्यो चाहिँ एउटा पुँजीवादी जनवादी क्रान्ति हो।
हजुर
त्यो क्रान्तिले कमसेकम यो नयाँ संविधान बनायौँ, जनतालाई विविध खालका हक अधिकारले सम्पन्न बनायौँ। त्यसपछि यो नयाँ संविधान बनाइसकेपछि अब समाजको सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादतर्फ जानुपर्छ भन्ने कुरा हाम्रो संविधानले पनि भनेकै छ होइन।
हजुर हजुर।
त त्यो संविधानले भनेको समाजवाद के हो त्यसको परिभाषा छैन है, त्यो चाहिँ खालि समाजवाद मात्रै भनेको छ। अब त्यसको
परिभाषा गर्दाखेरि नेपाली कङ्ग्रेसको समाजवादको परिभाषा एउटा छ, अन्य मधेस केन्द्रित दलहरूको एउटा होला।
हो हो अहिले त समाजवाद नभन्ने पार्टी राप्रपा बाहेक कोही पनि छैन, अरू अधिकांशले समाजवादै भनेका छन् होइन।
समाजवाद भन्छन्, तर कस्तो समाजवाद भन्ने पिक्चर छैन त्यसमा।
छैन। त्यसो हुनाले मैले चाहिँ समाजवादका यो धेरै खालका त्यो जार्गनहरूबाट मात्रै काम लागिँदैन।
हजुर हजुर।
यो देशले चाहेको समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हो, विज्ञान सम्मत समाजवाद। त्यो विज्ञान सम्मत समाजवाद जबसम्म हामी बनाउन सक्दैनौँ तबसम्म यो समाजमा भएका मानवमाथि मानवले गर्ने शोषण अन्त्य हुँदैनन्। यो अहिलेका जुन विभेदहरू छन्, विविध खालका विभेदहरू, त्यो पनि अन्त्य हुँदैन। अब समाजमा भइरहेका अन्याय, शोषण, अन्याय, अत्याचारहरू पनि अन्त्य हुँदैनन्। त्यसमा अलि यो भ्रष्टाचार पनि अन्त्य गर्न सकिन्न। पुँजीवाद रहिरहेछौँ, भ्रष्टाचार त्यसको व्यवस्थाको अन्तर्निहित तत्त्व हो कि त्यो सम्भव हुँदैन। त्यसो हुनाले जबसम्म समाजवादमा पुगिन्न त्यो बेलासम्म चाहिँ समस्याहरू समाधान हुँदैनन्। समाजवादमा पुग्नु भनेको समाजवादी लोकतन्त्रमा पुग्ने हो।
यो चर्चा यहाँले गर्दै गर्दाखेरि यो चाहिँ एउटा मृगमरीचिका जस्तै पनि हो। यो समाजवाद भनेको, साम्यवाद भनेको। कम्युनिस्टहरू यस्ता चाहिँ जार्गनहरू ल्याउँछन्, यस्ता सपनाहरू बाँड्छन् र त्यसैका माथि रहेर राजनीति गर्छन्, तर त्यो नपुगिने ठाउँ हो, कहिले पुगिन्छ, कसरी पुगिन्छ, त्यसको कुनै प्रष्टता छैन। यसैमाथि राजनीति चाहिँ कम्युनिस्टको टिकिरहेछ भन्ने अर्को वृत्तको आरोप छ। छोटोमा यसलाई बताइदिनुहोस् न, किन यो भन्नुभएको छ?
अब यो उहाँहरूको कुरा के हो भने उहाँ आफै एउटा गन्जागोलपूर्ण दृष्टिकोणले एउटा कुहिराको काग जस्तो भएर सोच्नेहरूले यस्तो कुराहरू गर्छन् होइन।
हजुर
तर हामीले स्पष्ट देखेका छौँ त अक्टोबर समाजवादी क्रान्तिले रुसमा समाजवाद ल्यायो, समाजवादको एउटा त्यो नमुना हो। पूर्वी युरोपमा समाजवाद आयो, त्यो अर्को नमुना हो। यद्यपि यी नमुनाहरू कति फेल भए। अहिले अब चिनमा समाजवाद छ, भियतनाममा समाजवाद छ, उत्तर कोरियामा समाजवाद छ, क्युबामा समाजवाद छ, लाओसमा समाजवादका विभिन्न नमुनाहरू विकास गरिरहेका छन्। यो आफैमा एउटा नयाँ व्यवस्था हो, संसारमै बिल्कुलै नयाँ व्यवस्था हो। पुँजीवादी व्यवस्था अरू धेरै जस्तो अमेरिकामा, युरोपमा, ल्याटिन अमेरिकामा होइन, एसियाकै धेरै जसो देशहरूमा, यी हाम्रै देशमा पनि पुँजीवादी लोकतन्त्र आयो होइन।
हजुर।
यी पुँजीवादी लोकतन्त्रको जम्मा आयु 500 वर्ष हो है। तर चाहिँ नि अब हाम्रै देशमा पुँजीवाद आएको त कति भयो र, केही दशक मात्रै भएको छ होइन।
तर कस्तो रोचक छ भने यहाँहरू त्यसरी पुँजीवाद र यसको आयु तोकिरहनु भएको छ। पुँजीवादी व्यवस्था र यसका हिमायतीहरू विश्वबाट समाजवादको अन्त्य भयो त्यो सोभियत युनियनको पतनसँगै या पछिल्ला कतिपय घटनाक्रमलाई लिएर, यसको त अब यो पछिल्लो अझ विज्ञान प्रविधि र यसको उदयले समाजवादको अब कुनै सम्भावना छैन। उहाँहरू चाहिँ फेरि समाजवादको आयु तोकिरहनु भएको छ, यसको अन्त्यको घोषणा गरिरहनु भएको छ। भारतमा यहाँले देख्नुभयो कम्युनिस्ट पार्टीको चाहिँ अन्त्य भयो, समाप्त भयो भनेर भारतले घोषणा गर्यो।
अब यो मान्छेहरू केही केही मान्छेहरू असाध्यै धेरै त्यो इमोसनल ढङ्गले आफ्ना निष्कर्षहरू निकाल्ने गर्छन्।
हजुर।
त्यही इमोसनवाला एकजना लेखकले त्यो संसारबाट अब चाहिँ कम्युनिजमको अन्त्य भयो भनेर एउटा किताब लेखे होइन। त्यो किताब लेखे, अब यति थोत्रो भइसक्यो त्यो किताब, अब कसैले पढ्दैन, किनभने अब चिनको उदय भयो होइन, त्यस्तै भियतनामको उदय, भियतनामले अहिले यति राम्रो प्रगति गरिरहेछ कि त्यो पश्चिमा जगतहरू छक्क परिरहेछन् होइन।
हो हो।
त्यस्तै लाओसमा प्रगति भइरहेछ। त्यस कारण यो समाजवाद भनेको मर्ने कुरै होइन। समाजवाद भनेको धेरै लामो कालदेखि उत्पत्ति भएको र यसले जबसम्म पुँजीवादी व्यवस्थालाई समाप्त पार्दैन तबसम्म समाजवाद त झन्झन बढी मात्रामा चाहिँ गइरहन्छ।
हजुर।
र त्यसपछि झन् समाजवाद स्थापना गरेर यो समाजमा चाहिँ नि मान्छेले मान्छेमाथि शोषण गर्ने व्यवस्था, मान्छेले मान्छेमाथि विविध खालको विभेद गर्ने व्यवस्था, जस्तो अहिले महिला र पुरुषमा विभेद छ होइन, त्यस्तै गरेर चाहिँ अब विभिन्न जातिहरूमा विभेद छ, भाषामा विभेद छ, संस्कृतिमा विभेद छ, अझै जोग्राफी एउटा चाहिँ भौगोलिक स्थितिमै पनि विभेदहरू छन् होइन।
हो हो हो।
यो तराईमा बस्ने कि पहाडमा बस्ने भन्नेहरूको विभेद, यस्ता तमाम विभेदहरूलाई समाप्त पार्ने व्यवस्था भनेको नै आखिरमा समाजवाद हो। त्यसो हुनाले समाजवादी व्यवस्था कसैले मर्यो, कसैले यो अन्त्य भयो भनेर अन्त्य हुँदैन, उनीहरू आफ्नो चाहिँ अन्त्य हुन्छ। त्यसो भन्ने लेखकहरू मरिसके, हेर्नुहोस्, त्यो किताबै लेख्नेहरू पनि मरिसके, तर चाहिँ नि समाजवाद मर्दैन त्यो।
तर समाजवादको हिमायती, समाजवादको वकालत गर्ने यहाँहरू यो सपना बाँड्ने कम्युनिस्ट पार्टीहरू नेपालका भनौँ न, समग्र कम्युनिस्टकै कुरा गर्दाखेरि लामो समय पछिल्लो संसदीय राजनीति यहाँसम्म आउँदाखेरि एउटा उत्कर्षमा 60-70% जनमत ती कम्युनिस्टहरूले हासिल गरेको कुनै बेला थियो। आज आएर हेर्दाखेरि 30-35% हाराहारीमा कम्युनिस्टहरू खुम्चिराखेका छन्। अघि यहाँले भने जस्तो ती पुँजीवादी अथवा नयाँ पुँजीवादका पनि नयाँ नयाँ स्वरूपहरूले देशको चाहिँ शासन सत्ता त्यसका प्रति नागरिकले विश्वास व्यक्त गरिराखेका छन्। अहिलेको वर्तमान सरकार र नेपालका कम्युनिस्टलाई चाहिँ कहाँ राखेर हेर्ने, यो पुस्तकले के भन्छ?
अब अहिले जस्तो अब अघि तपाईँले भन्नु नि भारतमा कम्युनिस्ट पार्टीको अन्त्य भयो भन्ने, भारतमा सिपिएम नामको कम्युनिस्ट पार्टी छ, सिपिएम भन्ने कम्युनिस्ट पार्टी छ, सिपिएमएल भन्ने कम्युनिस्ट पार्टी छ। कतिपयले संसदमा समेत प्रतिनिधित्व गर्छन्, कतिपयले प्रदेशमा प्रतिनिधित्व गर्छन्, कोही उठ्दैछन्, कोही अलिअलि विभाजित पनि हुँदैछन्। यो उतार चढावबाट कम्युनिस्ट आन्दोलन पनि अगाडि बढ्दैछ, त्यो बढ्छ नै, काहीँ पनि कसैले पनि अन्त्य गर्न सक्छ।
विद्रोहको
अमेरिकामा अहिले कम्युनिस्ट पार्टी सबभन्दा बढी मात्रामा सदस्यता विस्तार गरेर अगाडि बढिरहेको छ है। त्यस्तै अब यहाँ चाहिँ के भयो भन्दाखेरि तर कुनै पनि कम्युनिस्ट पार्टीले कुन देशमा कसरी विकास गर्छ, उसले सही वैचारिक राजनीतिक कार्यदिशा लिएर, नीति लिएर, सिद्धान्त लिएर, कार्यक्रम लिएर अगाडि बढ्न सकिरहेको छ कि छैन, सबभन्दा निर्णायक कुरा त्यो हो। यदि नेतृत्वले चाहिँ आफै अब त्यो सुविधा भोगी बन्न थाल्यो, आफ्नो एउटा सानो सर्कललाई मात्रै लिएर चल्न थाल्यो, आम जनता र सिङ्गो राष्ट्रको हितलाई चाहिँ देख्न सकेन, सही नीति अगाडि सार्न सकेन, सही कार्यदिशा अगाडि सार्न सकेन भने कम्युनिस्ट आन्दोलन पक्कै पनि त्यसले चाहिँ एउटा फेल्योरको अवस्थामा जान्छ, त्यो असफलतातिर जान्छ।
हो
तर जब जब एउटा ठिक नीति लिइन्छ, ठिक कार्यदिशा लिइन्छ र ठिक एउटा कार्यक्रम लिइन्छ, आम जनताका भावना चाहना आदिलाई प्रतिबिम्बित गरेर अगाडि बढिन्छ, राष्ट्रिय हितलाई सर्वोपरि राखेर देशभक्तिको एउटा झन्डालाई निरन्तर उचालेर जुन कम्युनिस्ट पार्टी अगाडि बढ्छ त्यो अगाडि जान्छ जान्छ। हेर्नुहोस्, त्यही कारणले यो 74को चुनावमा चाहिँ नेकपाले धेरै राम्रो सफलता हासिल गरेका थियो।
हो।
तर जब सरकार बन्यो, सरकार बनिसकेपछि त्यसको नेतृत्वले चाहिँ जनता र राष्ट्रका हित अनुकूल काम गर्न सकेन। उही पहिलाकै पार्टीहरूले जस्तो सामान्य सुधारका कामहरू गर्ने, बिचौलियाहरूको बिचमा खेल खेल्ने आदि जस्ता खालका मात्रै कामहरू गरेपछि अब कसरी प्रगति होस् त?
तर अहिले फेरि यहाँहरू यस्तो बिन्दुमा आइपुग्नुभयो, जेनजी आन्दोलन, त्यस पछाडिको चुनाव र त्यसले दिएको परिणामले कम्युनिस्टहरूले यस्तो झड्का बेहोरिराखेका छन्। अहिले फेरि यहाँले जसलाई त्यो आरोप लगाउनु भयो उहाँहरूसँगै एकताको सहकार्यको चर्चा यहाँहरूले गरिरहनु भएको छ। हिजो अस्ति मात्रै मदन भण्डारीको जन्मजयन्तीको सन्दर्भमा यहाँहरू सहित चाहिँ उपस्थित भएर कार्यक्रम गर्नुभयो। यहाँले पनि भन्नुभयो वामपन्थी एकताको, कम्युनिस्ट एकताको चर्चा गर्नुभयो होइन।
हो।
तर त्यही कार्यक्रममा यहाँहरूले अभिव्यक्त गरेका समाजवाद होइन, के को समाजवाद, यहाँका देशका यी समस्या छन्, हामी सच्चिनुपर्ने, कहाँ गल्ती गरेका छौँ हामीले र हामी सच्चिनुपर्ने, एमालेसँग कोही मिल्न आउँछ भने ठिक छ भन्ने प्रकृतिको मन्तव्य दिनुभयो केपी शर्मा ओलीज्यूले। त्यो स्वार्थका निमित्त जब कठिन अवस्था आउँछ यहाँहरू छिन्नभिन्न हुनुहुन्छ, त्यस पछाडि यहाँहरूलाई एकताको कुरा आउँदो रहेछ। जब सत्तामा पुग्नुहुन्छ फेरि एकताका, सहकार्यका, सिद्धान्तका, विचारका, जनताका मुद्दाहरू छोड्नु हुँदो रहेछ के। त्यही भएर अहिलेको परिस्थिति आयो भन्न मिल्दैन।
अहिलेको परिस्थिति के हो भने अहिले जुन खालको चाहिँ एउटा नयाँ यो पछिल्लो निर्वाचन पछाडि वामपन्थी आन्दोलन, गणतन्त्रवादी शक्तिहरूले जुन प्रकारको एउटा धक्का खाएको एउटा अवस्था छ, यो धक्काले उनीहरूलाई पुनर्विचार गर्नुपर्ने स्थितिमा पुर्याएको छ।
हजुर हजुर,
आम आन्दोलन चाहिँ अब नेतृत्वमा रहेका कतिपयले त्यो स्वीकार गरिसकेका छैनन्, देखिरहेका छैनन्, कहाँ के भएको छ र म छँदैछु, मेरो नेतृत्व छँदैछ भन्ने मात्रै उनीहरूलाई लागिरहेछ हो।
हामीले जे गरेका छौँ त्यो सब ठिकठाक छ भन्ने नै छ अझै पनि।
तर उहाँहरूकै नीतिको कारणले, कार्यदिशाको कारणले, प्रयत्नको कारणले, उहाँहरूको कार्यशैली र कार्यपद्धतिको कारणले, व्यवहारको कारणले आन्दोलन कहाँ पुग्यो भन्ने कुरो उहाँले महसुस गर्न सकेका छैन। त्यस कारणले त्यो महसुस नगर्नेहरूले आफ्नो ठाउँमा गर्न सक्छन्, तर आम आन्दोलन चाहिँ एउटा अहिलेको अवस्थामा समग्र वामपन्थी आन्दोलन एकताबद्ध भएर जानुपर्छ भन्ने भावना प्रबल छ। मैले अस्ति त्यही कार्यक्रममा कमरेड मदन भण्डारीको चाहिँ स्मृति 75औँ स्मृतिमा मैले बोल्दाखेरि एउटा नारा लगाएँ मैले, होइन, जन्मजयन्तीमा मैले नारा लगाएँ के अरे वामपन्थी एकता जिन्दाबाद भन्ने।
हो जन्मजयन्तीमा हो।
अहिले त्यो क्लिप मात्रैले अहिले करिबन 15 लाख पुगेको छ त्यो क्लिप। मलाई केही पत्रकारले सुनाउँदै हुनुहुन्थ्यो।
त्यो कुनै एक माध्यमबाट पुगेको होला, त्यो कतिवटा माध्यमबाट कहाँ पुग्यो हो।
हो हो हो। अनि त्यो ढङ्गले पुगेको छ भन्दा भन्नुको तात्पर्य के हो भने आम वामपन्थी कार्यकर्ता, समर्थक, शुभेच्छुकहरू एकता चाहन्छन्। अब नेतृत्व चाहिँ आफ्नै ढिपीमा बसेको छ। त्यस कारण त्यो ढिपी र ढिपीवाल नेतृत्व र कार्यकर्ताको भावनाको बिचमा त ठुलो अन्तर्विरोध खडा हुँदैछ नि त।
ढिपीमा यसका
त्यो अन्तर्विरोधमा जित्छ कसले? स्वाभाविक रूपले त्यो कार्यकर्ताले जित्छ। हेर्नुहोस्,
तर यहाँहरूले त्यो कुरा गरिरहनु भएको छ अहिले पनि। अब केपी शर्मा ओलीज्यू, यता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, यहाँहरू त्यो भन्दै गर्दाखेरि यहाँहरूकै पार्टीका दोस्रो तेस्रो तहका नेताहरूले कतिपयले यसलाई उडाउने विषय जस्तो चाहिँ एमालेका महासचिव शङ्कर पोखरेलजीले त्यस पछाडि गरेको कमेन्ट हेर्ने हो भने, योगेश भट्टराईजीहरूका कमेन्ट हेर्ने हो भने यी अब राजनीतिबाट बिदा हुन हतार भइसकेका नेताहरूले आफ्नो सङ्कट टार्नका लागि यो एकताको प्रपञ्च गरिराखेका छन् भन्ने प्रकृतिको कमेन्ट, शब्द ठ्याक्कै यस्तो नभए नि यसको भाव यस्तो आइराखेको छ।
होइन, त्यसमा उहाँहरूका कमेन्टमा एउटा पक्ष साँचो छ।
हजुर
त्यो पक्ष चाहिँ के हो भने हो, एउटा चाहिँ नि यो कम्युनिस्ट आन्दोलनमा जो पहिलो श्रेणीको नेतृत्व थियो, विभिन्न यो पार्टीहरूलाई यो पछिल्लो कालमा नेतृत्व गरेर आए नै साथीहरूले, उहाँहरू फेल खानुभयो कि उहाँहरूका नीति फेल खाए, उहाँहरूले अगाडि सारेका कार्यदिशा फेल खाए, उहाँहरूको प्रयत्न फेल खायो। हो, त्यो फेल भएपछि उहाँहरूले हामी फेल भयौँ भन्ने कुरा महसुस गरेर आफूलाई रूपान्तरण गर्नुपर्ने थियो, या आफ्नो पार्टीलाई ल अब तपाईँहरूले एउटा नयाँ ढङ्गले जानु पर्यो, तपाईँहरू चाहिँ नयाँ नेतृत्व निर्माण गर्नुहोस्, नयाँ टिम नेतृत्व टिम बनाउनुहोस्, नयाँ नीति कसरी जाँदाखेरि अब कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि राम्रो बनाउन सकिन्छ त्यसबारेमा अगाडि बढ्नुहोस् भनेर उहाँहरूले मार्गदर्शन गर्नुपर्ने।
हजुर
त्यो मार्गदर्शन नगरेर उहाँहरू जब ढिपी कस्न थाल्नुभयो नि, अनि त्यो चाहिँ दोस्रो तेस्रो तहका नेताहरूमा यो खालको बाणी आयो, होइन, यो प्रकारको चाहिँ उहाँहरूको प्रतिक्रिया आयो। हेर्नुहोस्, त्यस कारण सच्चाइको एउटा पक्ष त्यो।
हो हो
तर अब के हो भन्दाखेरि जबसम्म हामीले एउटा सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा निर्माण गर्न सक्दैनौँ, त्यो कार्यदिशाका आधारमा बहस छलफललाई पुरा एउटा चाहिँ गतिशील ढङ्गले अगाडि लान सक्दैनौँ जबरजस्त रूपले, र मान्छेहरूका दिमागमा जाम भएर बसेका जुन दक्षिणपन्थी चिन्तनहरू छन् त्यसलाई उक्काएर फ्याँक्न सक्ने जबसम्म त्यो प्रबल शक्ति आवश्यक हुँदैन तबसम्म त्यो पुनर्गठन हुँदै हुँदैन।
हजुर। त्यसको लागि फेरि त्यो हजुर हो,
त्यस कारण म त्यो युवाहरूलाई जसले यो कमेन्ट गरे नि उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू अबको लक्ष्य वैज्ञानिक समाजवाद हो, वैज्ञानिक समाजवादका पक्षधर सम्पूर्ण क्रान्तिकारीहरू एकताबद्ध हौँ भनेर जानुहोस् न, यो परिवर्तन आउँछ।
त्यसको लागि त्यही प्रकृतिको सङ्गठन र त्यही प्रकृतिको नेतृत्व कतिको महत्त्वपूर्ण कुरा हो र हो त्यही कुरा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्व निर्माणमा अथवा नेतृत्व हस्तान्तरणमा, पुस्तान्तरणमा हो यही कुरा खड्किराखेको छ। तपाईँको पछाडि लाग्ने अहिलेको नौजवान युवाले भोलि म कहाँ पुग्छु अथवा मैले कहाँ पुगेर यो देशलाई सर्भिस दिन सक्छु भन्ने कुरा हेर्छ नि त। जब ठाउँ पाउँदैन, निकास पाउँदैन, नेतृत्वको यति ठुलो पङ्क्ति वर्षौँदेखि जाम भएर बसेको छ, त्यसले त विकल्प खोज्छ र त्यही विकल्प खोज्दै गर्दाखेरि कतिपय चाहिँ कुन नयाँ शक्तिमा पुगे, कतिपय चाहिँ रासोपामा पुगे, कोही कता पुगे। यथार्थ त यो हो नि फेरि।
हो, एकदम हो। जस्तो कमरेड पुष्पलालले पार्टी स्थापना गर्दाखेरि नै नेपालको क्रान्ति दुई चरणमा हुन्छ। पहिलो नयाँ जनवादी क्रान्ति हो, दोस्रो चरण भनेको समाजवादी क्रान्ति हो भन्नुभयो। 62-63मा हामीले पुँजीवादी क्रान्ति सम्पन्न गऱ्यौँ भन्यौँ, सबै कम्युनिस्टहरूले भनेका छौँ त्यो, होइन?
हो।
एकाधलाई भने एकाधको रिजर्भेसन पनि छ, तर धेरैजसोले भन्यौँ। भनेपछि अब जाने भनेको त समाजवादी क्रान्ति, समाजवादी रूपान्तरणको दिशातर्फ हो, समाजवादतर्फ हो नि त। हो, त्यो समाजवादी कार्यक्रम खै त? पहिले त्यो ल्याउनु पर्यो नि नेतृत्वले। अब जाने बाटो यो हो, अब हामीले यस्तो राजनीतिक पद्धति, यस्तो सामाजिक पद्धति, यस्तो आर्थिक पद्धति, यस्तो सांस्कृतिक पद्धति होइन आदिद्वारा चाहिँ हामी एउटा समृद्ध समाज निर्माण गर्छौँ भनेर प्रष्ट बाटो देखाइदियो भने कार्यकर्ता त्यो बाटोमा हिँड्छ। कोही बुढो भयो कि जवान छ कि अधवैँसे छ कि हेर्दैन त्यो, होइन? त्यो मान्छेको उमेर त गइरहेको हुन्छ नि, त्यसले उमेरले चाहिँ विचार दिने होइन नि, विचार त मान्छेले दिने हो।
हजुर।
जुनसुकै उमेरको किन नहोस् उसले चाहिँ नि विचार सही दिन्छ भने हो त्यसको पक्षमा मान्छे लाग्छ। त्यसो हुनाले अहिलेको नेतृत्वले चाहिँ त्यो कुरा दिन, लक्ष्य पनि दिन सकेन। लक्ष्य प्राप्त गर्ने बाटो यो हो, कार्यदिशा यो हो, नीति यो हो, सिद्धान्त यो हो। आजका यी तमाम जनता र राष्ट्रले भोगेका समस्याहरूलाई समाधान गर्नको लागि यसरी हामी एकताबद्ध हुनुपर्छ, त्यो बाटो पनि देखाएन कि। त्यसले गर्दाखेरि एउटा फ्रस्ट्रेसन छ।
त्यो देखाउन अहिले हामीले चर्चा गरिराखेको नयाँ नेतृत्व या युवा पुस्ता या पुस्तान्तरण या नेतृत्व हस्तान्तरण जे भने पनि त्यो नयाँ शक्ति, नयाँ युवा नेताहरू पनि त्यसरी जन्मन नसकेका हुन्, त्यो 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 प्रष्ट लक्ष्य र कार्यक्रमसहित आउन नसकेका हुन् कम्युनिस्ट पार्टीमा।
हो, यसमा एउटा अन्तर्विरोध अवश्य छ, एउटा समस्या अवश्य छ। अब नयाँ नेतृत्व जस्तो अहिले एउटा हावा त चलिरहेको छ नि, पुनर्गठन गरौँ, नयाँ नेतृत्व आओस्, पुस्तान्तरण गरौँ, हस्तान्तरण गरौँ भन्ने छ नि।
हो हो हो, बुढा नेताहरूको औचित्य सकियो, अब उहाँहरूले जे योगदान दिनुभयो अब यति हो उहाँहरूबाट आउने भन्ने छ।
हो हो हो, त्यो भित्र केही कुरा नितान्त गलत छन्, केही कुरा सही छन्। जस्तो पुस्तान्तरण गरौँ, हस्तान्तरण गरौँ, यसले मात्रै समस्या समाधान हुँदैन। के अब हामीले चाहिँ यो कम्युनिस्ट आन्दोलन कुनै एउटा 16 वर्षको चाहिँ जवानलाई ल्याएर त्यो महासचिव बनाउँदा, अध्यक्ष बनाउँदाखेरि समस्याको समाधान हुन्छ त? हुँदैन नि। विचार बिना त हुँदै हुँदैन। त्यस कारण पहिलो कुरा उमेर होइन, पहिलो कुरा भनेको विचार हो, नीति हो, सिद्धान्त हो, कार्यदिशा हो, कार्यक्रम हो, लक्ष्य हो। हो, त्यो कुरो प्रष्ट रूपले सार्न सक्ने बुढाले सारे पनि हुन्छ, अद्वैंशीले सारे पनि हुन्छ, जवानले सारे पनि हुन्छ, तर त्यो चिज चाहियो। अहिले चाहिएको पहिलो कुरा त्यो हो। त्यसपछि अब त्यसलाई क्यारी गर्नुको लागि ठिक छ, बुढापाकाहरू बुढा भए हिँड्न सकेनन् आदि गरे भने उनीहरूले एक ठाउँ बसेर एउटा माइकै राखेर बोले पनि भयो, होइन?
नेतृत्व दिने होइन हो।
अरू जो युवान चढ्न सकिन्छ उनीहरू मेची र महाकाली दौड लगाए पनि भयो, होइन?
तर अब हो, तर समाजमा राजनीतिमा यस्तो हावा चल्यो, अघि यहाँले भने जस्तो त्यो विचार, त्यो सिद्धान्त अथवा देश विकास गर्ने हो, विकासवादमा हामी अगाडि बढ्ने हो, कुनै वादको पछि लागिराख्नुपर्ने जरुरी छैन भन्ने शक्तिलाई नै नागरिकले यति पत्याइदिए कि झन्डै दुई तिहाईको सरकार बन्यो अहिलेको रास्वपाको, उहाँहरू त्यही भनिरहनु भएको छ, कुनै वादको जार्गनको पछि लाग्नु पर्दैन, हामी विकास गर्ने हो, सुशासन दिने हो, नागरिकका अपेक्षा यसरी पुरा गर्ने हो भनिरहनु भएको छ।
कार्यकारी पोस्टमा उनीहरू बसेर काम गरे भयो।
त्यही शक्तिलाई पत्याइरहेछ, त्यही शक्तिले अहिले सरकार चलाइराखेको छ। यो सरकार चल्दै गर्दाखेरि चाहिँ कस्तो लाग्छ यहाँहरूलाई?
नेपालीमा एउटा उखान छ नि, सौता गरिसले पोइको काख बिगार्ने भन्ने, होइन? त यो हिजो जुन पार्टीहरूमाथि जनताको ठुलो आशा थियो है, अझ जस्तो अब नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस् न, यो दुईटा पार्टीको तुलनामा पनि कम्युनिस्ट पार्टीप्रति आम श्रमिक जनताको चाहिँ आशा थियो, किसानको आशा थियो, मजदुरको आशा थियो, निम्न मध्यम वर्गको आशा थियो, युवा, विद्यार्थी, शिक्षक, यी प्राज्ञिक क्षेत्र, युनिभर्सिटी, यी सबैको आशा थियो।
हजुर,
यो सरकार बने हो, यो सरकार बनेपछि चाहिँ शिक्षामा पनि ठुलो परिवर्तन आउला, हामीले यो रिसर्च एन्ड डेभलपमेन्टको कुराहरू पनि सुरु होला, होइन?
आशामाथि त कुठाराघात भयो।
अब तलदेखि एउटा भूमि सुधार, कृषि क्रान्ति, राष्ट्रिय औद्योगिकरण जस्ता कुराहरू पनि होलान्। त यो ढङ्गले देशको एउटा राष्ट्रियता पनि बलियो होला। यो दुईटा यत्र यत्र छिमेकीहरू छन्, यो अवसर पनि हुन्, यिनीहरू चाहिँ चुनौती पनि हुन् नि हाम्रो निम्ति। त उनीहरूसँगको सम्बन्ध पनि राम्रो बनाउन सकिएला र यो दुइटै अर्थतन्त्रसँग नेपालको अर्थतन्त्र पनि गाँसिएला भन्ने आशा थियो। र यही देशमा अब चाहिँ औद्योगिकरण भएपछि त रोजगारी यहीँ पाइन्छ, होइन, यहीँ काम गर्न पाइन्छ। सारा भूमिहीन किसान, गरिब किसानले पनि त्यो आशा गरेर त्यति बेला भोट दिएका थिए। ठ्याक्कै यसको उल्टो काम भएपछि र ती कुनै पनि काम नभएपछि उनीहरूप्रति चाहिँ असाध्यै ठुलो आक्रोश पैदा भयो। हो, यो आक्रोश पैदा हुने क्रममा नेपालबाट ठुलो सङ्ख्या बाहिर गयो। हेर्नुहोस्, प्रवासमा कति गएछ, मैले अस्ति रिसर्च गरेँ। रिसर्च गरेर हेर्दाखेरि मैले के देखेँ भन्दा 2016देखि 2026सम्म मात्रै बाहिर जाने मान्छेहरू 70 लाख गएछ।
10 वर्षको अवधिमा।
10 वर्षको अवधिमा।
हजुर,
कुन उमेरका गएछन् भन्दा 18 वर्षदेखि 51 वर्ष उमेरका। हेर्नुहोस् त, हाम्रो देशको असाध्यै राम्रो जुन चाहिँ एउटा युवा श्रम शक्ति हो, त्यो युवा शक्ति बाहिर गयो।
युवा शक्ति हो हो।
अब विद्यार्थीहरू पनि त्यत्तिकै ठुलो 5 लाखभन्दा बढी विद्यार्थीहरू बाहिर गएको देखिन्छ है। त यो प्रकारले चाहिँ नि यहाँको यदि राम्रो नीति थियो, कार्यदिशा थियो, कार्यक्रम थियो, अग्रगति प्रगतितर्फ मुलुकलाई अगाडि बढाइराखिएको थियो भने त उनीहरू जाने थिएनन् नि। अब यहाँका नेताहरूको के भनाइ छ भने हामीले यत्रो सडक बनायौँ, यत्र चाहिँ टेलिफोनहरू बाँड्यौँ आदि इत्यादि, यत्र चाहिँ निजी कम्पनी अनेक खुला भए आदि भए भन्नुहुन्छ। हो, टेलिफोन पनि भएकै हो, होइन?
बाटो पनि बनेकै हो। बाटो त धेरै जसो ठाउँमा बनिएको छ नि त अहिले, तर बाटोले खान दिएन कि।
बनेको छ, हो।
मान्छेको समस्या भनेको के हो भने 7वटा समस्या म तपाईँलाई गनेर भन्छु।
रोजगारी दिएन, हजुर,
घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा, यी 7वटा समस्याहरू अहिले आम जनताका, यी भूमिहीन किसानका समस्या पनि ती हुन्, अहिलेका सुकुम्बासीका समस्याका पनि ती हुन्, होइन?
सुरक्षा,
अब मजदुरका समस्या पनि ती नै हुन्। अब हाम्रो चाहिँ नि युवा, विद्यार्थी, शिक्षक, प्राध्यापक, डाक्टर, इन्जिनियर सबैका समस्या यही हो।
सबैको यसको परिणामले यो राजनीतिक परिवेश सिर्जना गर्यो भन्नुभयो यहाँले।
हो हो।
अब अन्तिममा पनि आइसक्यौँ हामी। हजुर
यसले गर्दा यो चाहिँ एउटा विरोधको महत्त्व के।
हजुर,
अहिले जसलाई उनीहरूले दिए नि कुनै नीति चाहिँदैन, सिद्धान्त चाहिँदैन, के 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 भन्नेहरूलाई मत दिए भनेको चाहिँ त्यो विरोधको महत्त्व।
हो, अन्तिममा आइपुग्यौँ हामी। अब यसबाट निस्कनको निमित्त यहाँले चाहिँ पुस्तक पनि लेखिहाल्नुभयो, धेरै कुराहरू यसमा पनि आएकै होलान्, सामाजिक सार्वजनिक रूपमा चर्चामा पनि छन्। यहाँले पनि फुत्त अलिकति चाहिँ यो पुस्तक विमोचनकै क्रममा पनि मन्तव्यमा दिनुभयो, नयाँ अभियानको कुरा गर्नुभयो। यो भने पार्टी फुटाएर नयाँ अभियान अथवा नयाँ पार्टी बनाउन लागेको, यो समाजवादको चाहिँ वैज्ञानिक समाजवादको बाटो समाउने नयाँ शक्ति सिर्जना गर्न लागेको, यहाँको कार्यक्रममा उपस्थित भएका कतिपय अनुहारलाई लिएर कतिपयले त्यो शङ्का पनि गरे। एकदमै छोटोमा बताइदिनुहोस् न, अब कसरी जान खोजेको हो त?
हाम्रो सबैको बाटो नेपाल कम्युनिस्ट पार्टीको बाटो हो। कमरेड पुष्पलालले स्थापना गरेको कम्युनिस्ट पार्टी हाम्रो पार्टी हो है। हामी त्यसकै उत्तराधिकारी हौँ र हामीले हिजो जे जे कारणले विभाजन, फुट, विशृङ्खला भएको भए पनि अब हामीले सही कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रमको आधारमा नयाँ ढङ्गले एकजुट हुनुपर्नेछ। कसैले पार्टी फोर्ने कुराहरू गर्नु हुँदैन। पार्टी फोर्ने कुरा भनेकै यो फोरेकै कारणले यस्तो भयो। एउटालाई चित्त बुझेन पार्टी फोरेर हिँड्यो है, अनि एउटा नेतालाई चित्त बुझेन एउटा भिन्न मत राख्यो, नेताले निकालिदिइहाल्यो होइन। हो, यो खालको अराजक तरिकाले यो सबै सिर्जना भएको हो। त्यस कारणले नयाँ ढङ्गले अब पाका वामपन्थी पनि एकताबद्ध हुनुपर्छ। उहाँले बसेर सुझावहरू दिनु पर्यो, उहाँहरू दौड्न सक्नुहुन्न अब होइन, हामी नै हौँ भनेर अब भन्नुपर्ने केही पनि जरुरत छैन।
हजुर,
अब युवाहरू जस्तो मैले चाहिँ नि एक त्यही अघिल्लो दिन हामीले कमरेड मदन भण्डारीको 75औँ जन्मजयन्ती मनायौँ। भोलिपल्ट 102 दुयौँ चाहिँ कमरेड पुष्पलालको जन्मजयन्ती मनायौँ। त्यो जन्मजयन्तीमा यो किताब चाहिँ नि हामीले विमोचन गरे हो।
पुस्तक विमोचन हो,
त्यहाँ चाहिँ युवा नेताहरू आएका थिए, डिफ्रेन्ट उनीहरूको विचारहरू एकदम तलमाथि छ, तर सबै एउटा ठाउँमा चाहिँ कहाँ आयो भन्दा वैज्ञानिक समाजवाद चाहिँ हाम्रो साझा लक्ष्य हो भन्ने ठाउँमा प्रत्येकले बोल्नुभयो। अब तल कार्यदिशाको कुराहरूमा, नीतिको कुराहरूमा थुप्रो भिन्नता छन् हो।
नेतृत्वको कुरामा भिन्नताहरू
अब यसमा छलफल गर्दै हामीले साझा कुराहरूमा चाहिँ युवाहरू हुन् कि पाकोहरू हुन्, सबै एकताबद्ध भएर वामपन्थीहरू अगाडि बढ्नुपर्छ। र यो राष्ट्रका समस्याहरू जस्तो अहिले राष्ट्रियतामा धेरै खतरा छ, मसँग समय छैन नत्र भने सब कुरा भनिन्थ्यो होइन।
त्यो छुट्टै विषय बन्न सक्छ, त्यो अर्को कुनै कार्यक्रममा।
यो हो, यो अब यो कालापानीदेखि र तमाम सीमा समस्यादेखि लिएर अनेकन समस्याहरू हामीसँग छन्।
हजुर,
यी समस्या समाधान गर्ने, जनताका जनजीविकाका समस्या समाधान गर्ने, अहिले अब संविधान र गणतन्त्रमाथि नै खतरा आउने हो कि भन्ने जस्तो देखा परेको छ। अब सरकारको के हो नियत बुझिएकै छैन। त्यसो हुनाले यी सबै समस्याको बारेमा समाधान गर्नुको लागि सम्पूर्ण वामपन्थीहरू, देशभक्तहरू, लोकतान्त्रिकहरू एकताबद्ध हुनुको अर्को विकल्प नै छैन।
हस्, एकै लाइनमा भन्दाखेरि चाहिँ एमालेसँगको एकता या सहकार्य चाहिँ कहिलेबाट सुरु हुन्छ?
अब मेरो विचारले त यही बिन्दुबाट जस्तो अस्ति त्यति भएको चारवटा प्रधानमन्त्री एक ठाउँ हुनु पनि ठुलै कुरा भयो होइन, पूर्व प्रधानमन्त्रीहरू। अब उहाँहरू सबैले मिलेर एउटा चाहिँ एकताको थालनी गर्नुपर्छ। अहिले नै थालनी गर्छ, अब ढिलो हुन्छ।
हस्, समय र संवादका लागि यहाँको यो राजनीतिक या यो एकाडेमिक लेखकीय सक्रियता जुन छ यसका लागि शुभकामना छ। र यहाँले निकालेका निष्कर्ष मूलत राजनीतिलाई यसरी सच्याउनुपर्छ र समाजवादको बाटोमा लैजानुपर्छ र नेतृत्व पुराना नेताहरूले नीतिगत नेतृत्व दिने र सक्रिय कार्यकारी भूमिकामा युवाहरू आउनुपर्छ भनेर जो निचोड निकाल्नुभयो हो, यही कुरा चाहिँ कम्युनिस्ट पार्टीभित्र यहाँहरूका दलहरूभित्र लागू गर्न सक्नुहोस्, यसका लागि शुभकामना छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको समय सकियो। आज हामीले पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग समसामयिक राजनीतिका केही विषय र उहाँले भर्खरै निकाल्नुभएको वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने पुस्तकलाई सिरानी हालेर यो चर्चा गऱ्यौँ, यो छलफल गऱ्यौँ। अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।